दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। बाबुराम भट्टराईको बहिर्गमनसँगै रोचक बन्दै गोर्खा क्षेत्रमा दुईको निर्वाचन। ओली काठमाडौँ फर्किँदै दिपेन्द्र अग्रवाल सहितका व्यवसायलाई नेकपा एमालेमा भित्राउने तयारी। हामीले काङ्ग्रेस बदल्यौं, रुखमै भोट हाल्ने वातावरण बनायौं। काङ्ग्रेस सभापति गगन कुमार थापा बदलिनै पर्छ भन्ने पुकारको सम्मान स्वरूप काङ्ग्रेसमा परिवर्तन आएको खुलासा। नेपाली कम्युनिस्ट पार्टीलाई जनताले पहिलो पार्टी बनाउन चाहेका छन्। माधव कुमार नेपालको हास्यास्पद टिप्पणी। देशभर 49 जनाले लिए अहिलेसम्म उम्मेदवारी फिर्ता। उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगे रेशम चौधरी। नेकपा एमालेलाई प्रचण्डको आह्वान, कुनै भरममा नपरी एकताबद्ध बनाऊ। आखिर आत्तिए पुराना दल जसले गर्दा फेरि एकता गर्ने सोचमा पुगे प्रचण्ड। बालेन शाहको हाबीले देशैभरि तरङ्ग, नयाँ शक्तिले पुराना शक्तिलाई हरिबिजोग बनाउँदै। अब हेर्नुहोस् पूरा समाचार। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश अझै सङ्कटमा रहेको भन्दै दुर्घटना अझै टरी नसकेको बताएका छन्। नेकपा एमाले ओखलढुङ्गा कमिटिका नेताहरूलाई पार्टीमा भित्राउँदै उनले अझै अरूको मुख ताकेर नहुने बताएका छन्। दुर्घटना अझै टरिसक्यो भन्ने पनि छैन। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न सकेन भने फेरि पनि दुर्घटना हुन सक्छ। देशलाई फेरि अर्को खाल्टोमा जान नदिन हामीले जिम्मेवारी लिएका छौँ। त्यसैले वामपन्थी, कम्युनिस्ट र राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएका छौँ। उनले लाखौँ जनता नेकपामा समाहित भइसकेको जिकिर गरेका छन्। जेनजी पुस्ताले पनि आफ्नो एजेन्डा पूरा गर्न सक्ने पार्टी नेकपा नै रहेको बुझिसकेको बताए। उनले नेकपा एमालेमा रहेका देशभक्त र वामपन्थीहरू पनि नेकपा एमालेमा समाहित हुनेमा ढोका ओखलढुङ्गाले खोलिसकेको बताएका छन्। नेकपा एमालेलाई पनि कुनै भरमा नपरी राष्ट्र निर्माणको महाअभियानमा सहभागी हुन आह्वान गरेका छन्। उनले लोकतन्त्रवादी शक्तिहरू पनि एउटै मोर्चामा आउनुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि निर्वाचन उम्मेदवारी खारेज भएपछि रेशमलाल चौधरी सर्वोच्च अदालत पुगेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालत रिट दायर गरेका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1 मा उनले दिएको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गर्न माग गर्दै चौधरीले शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। यस मुद्दाको पेशी आइतबारका लागि तोकिएको प्रवक्ता एवं सहरजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले बताए। बिहिबार निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी खारेज गरेको थियो। नागरिक उन्मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हका उम्मेद्वार रेशमलाल चौधरीको उक्त पहिलो हुने निर्वाचन प्रणाली बमोजिम प्रतिनिधि सभा सदस्य पदको लागि हुने निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र प्रचलित कानुन बमोजिम कायम रहन सक्ने अवस्थाको नदेखिँदा खारेज गरिदिएको छ। कानुन बमोजिम गर्नु निर्वाचन अधिकृतले गरेको निर्णयमा उल्लेख छ। निर्वाचन अधिकृत देवराज भारतीले उम्मेदवारी खारेज गर्ने निर्णयमा मुख्य गरी 3 आधार समातिएको बताइएको छ। सर्वोच्च अदालतको फैसलाबाट जन्मकैदको सजाय भएको देखियो। जन्मकैदको सजाय भएको व्यक्ति उम्मेद्वार बन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अनुसार अयोग्यताको कारण बन्छ। उनले भने त्यसबाहेक राजनीतिक दलको सदस्य हुन समेत अयोग्य भएको भनेर यसअघि निर्वाचन आयोगले गरेको निर्णयलाई पनि हामीले आधारका रूपमा लिएका छौँ। साथै उहाँले कैद माफी भएको तर सजाय उस्तै रहेको देखिएको छ। टिकापुर घटना सम्बन्धी मुद्दामा रेशमलाल चौधरीले सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका थिए। तर प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार जन्मकैद भएका व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन पाउँदैनन्। 2079को निर्वाचनमा पनि रेशम बर्दिया क्षेत्र नम्बर 2बाट उम्मेद्वार भएका थिए। त्यसबेला उनको उम्मेदवारी खारेज भएको थियो भने उनी त्यसबेला जेलमा थिए। त्यसपछि उनका बुबा लालवीर चौधरी बर्दिया क्षेत्र नम्बर 2मा स्वतन्त्र उम्मेद्वार भएका थिए। पछि उनी नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका थिए। लालवीर अहिले नाउपा नेपालमा रहेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवारी दिएका 49 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिएका मध्ये देशभर 49 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्।
शुक्रबार निर्वाचन आयोगको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभर 3487 मतदाता उम्मेद्वारले मनोनयन गराएकोमा 49 जना उम्मेदवारी फिर्ता लिएको जानकारी गराएका छन्। उनले तोकिएको अवधिमा 165 निर्वाचन क्षेत्रमा 68 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार समेत गरी 3487 मनोनयन पत्र दर्ता भएका थिए। दर्ता उम्मेदवारी मध्ये महिला 396, पुरुष 3090 र अन्य एकजना रहेका छन्। आज निर्धारित समय सीमाभित्र 49 जना उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिएका छन्। उनले माघ 11 गते सम्पन्न हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको पनि जानकारी दिएका छन्। त्यस्तै समानुपातीतर्फ बन्द सूचीमा रहेका उम्मेद्वारहरूको नामावली प्रकाशन, दाबी विरोध सङ्कलन लगायतका कार्य र समानुपातीतर्फको मतपत्र छपाई, मतदाता नामावली छपाई लगायतका कार्यहरू सञ्चालन भएको समेत बताएका छन्। माघ 11 गते सम्पन्न हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ भने फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत माघ 1 गतेदेखि 9 गतेसम्म पहिलो हुने निर्वाचन हुने तर्फको मनोनयन पत्र दर्ता, उम्मेद्वार उप दाबी विरोध र छानबिन, उम्मेदवारी फिर्ता लगायतका कार्य सम्पन्न भएका छन्। त्यस्तै समानुपातीतर्फ बन्द सूचीमा रहेका उम्मेद्वारहरूको नामावली प्रकाशन, दाबी विरोध सङ्कलन लगायतका कार्य र समानुपातीतर्फको मतपत्र छपाई, मतदाता नामावली छपाई लगायतका कार्यहरू सञ्चालन भएका छन्। निर्वाचन आयोगको अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत नेपाली कांग्रेसका सभापति गगन कुमार थापा पहिलो पटक केन्द्रीय कार्यालय गएका छन् र आजबाट उनी अब देश दौडामा लाग्ने भएका छन्, जसले गर्दा उनी सबैभन्दा पहिले आफूले उम्मेदवारी दिएको सर्लाही क्षेत्र नम्बर 4 जाने तयारीमा रहेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले कांग्रेस बदलिएर निर्वाचनमा होमिएको बताएका छन्। निर्वाचित भएपछि पहिलोपटक पार्टी केन्द्रीय कार्यालय सानपामा पद बहाली गरेर सञ्चारकर्मीसँग कुरा गर्दै उनले निर्वाचनको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले यसपटक उम्मेद्वार छनौटको विधि अर्को पटक सचिने र अझै समावेश हुने दावी गरेका छन्। अर्को पटकदेखि कांग्रेसको उम्मेदवारी यसरी चयन हुँदैछ। जिल्लाकै साथीहरूले मत हालेर टङ्गाउनुहुन्छ। समयको चापमा काम गर्न भ्याइएन। उनले भने चाहे भन्दा फरक गर्न सक्छौँ भन्दा पनि सकिएन। समय भएको भए योभन्दा समावेशी बनाउन सकिन्थ्यो। उनले उम्मेद्वार छनौटमा केही कमी कमजोरी भएको स्वीकार गर्दै थपे, केही त्रुटि भएका छन्, कमजोरी भएका छन्। म सभापतिको हैसियतले भन्छु, त्रुटि भएको कुरालाई अप्ठ्यारोलाई बुझिनुहोला। उनले संसदीय निर्वाचन अघि प्रधानमन्त्री चयन गरेर जाने कुरा आजको बैठकमा सर्वसम्मत रूपमा पारित भएको समेत बताए। आजको बैठकले सभापति थापालाई नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा होमिएको छ। उनले पार्टी आफूहरूले नै बदलेको बताएका छन्। यो कांग्रेस आफै बदलिएको होइन, हामीले बदलेको हो। हामीले कांग्रेस बदल्यौँ। उनले भने अब यो देशलाई पनि बदल्नुपर्छ। यो संकल्पका साथ कांग्रेस निर्वाचनमा होमिएको छ। 165 निर्वाचन क्षेत्रमा रहनुभएका 10 लाख क्रियाशील सदस्यहरूलाई आह्वान गर्छु। पार्टीभित्रमा पनि भिन्न मत छ। अधिवेशनकै सन्दर्भमा कुरा छ, छलफल गरौँला। 2079 को निर्वाचनमा आफू विभिन्न जिल्लामा जाँदा रुखमै भोट हाल्ने व्यवस्था गर्न नेता कार्यकर्ताले भनेको आफूले सम्झिरहेको बताउँदै 79 को निर्वाचनमा प्रतिकूल समयमा 27 लाख मतदाताले काङ्ग्रेसलाई भोट हाल्नु भयो, अरू कुरा पछि गरौँला। म थुप्रै ठाउँमा गएको थिएँ, तपाईँहरूको कुरा थियो काङ्ग्रेस भएर रुखमा मतदान गर्ने, त्यो व्यवस्था अहिलेबाट लागू भएको समेत बताएका छन्। काङ्ग्रेसलाई काङ्ग्रेसमै भोट हाल्ने व्यवस्था मिलाइएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को रोचक खबरतर्फ लागौँ। यति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको विरासत जोगाउने चुनौती र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन शाहको नयाँ लहरबीच झापा 5 को महाभिडन्तले यति बेला देशकै ध्यान खिचेको छ। एकातिर ओलीसँग झापा 5मा गरेको विकास र पार्टीको बलियो संगठनिक आधार बनेर बोकेर निर्वाचनमा होमिएका छन् भने अर्कोतर्फ युवा मतदाताको आकर्षण र परिवर्तनको हुटहुटी बोकेर राजसभाबाट बालेन होमिएका छन्। विगतमा 2064मा बेहोरेको पराजय र हाल आफ्नै कार्यकर्ताको विद्रोहले ओलीलाई दबावमा पारेको देखिन्छ भने बालेनलाई टुरिस्ट उम्मेद्वारको ट्याग चिर्दै 20,000 भन्दा बढी मत थप्नुपर्ने चुनौती छ। नेपाली राजनीतिको केन्द्रबिन्दुमा सधैँ रहिरहने निर्वाचन क्षेत्र हो झापा क्षेत्र नम्बर 5। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र भएकाले झापा 5 सधैँ चर्चामा रहन्छ। यसपालि ओली विरुद्ध रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले सोही क्षेत्रबाट उम्मेदवारी दिएपछि झनै चर्चामा छ। यसलाई परम्परावादी दल र नयाँ दल बीचको प्रतिस्पर्धाका रूपमा हेरिएको छ। निरन्तर आफ्नो किल्ला बनाउँदै आएको ओलीको यो क्षेत्रमा आएका शाहप्रतिको आकर्षण प्रत्याशित देखिएको छ। त्यसैले ओली बालेन बीचको सम्भावित भिडन्तले झापा 5 को चुनावी अङ्क गणितलाई प्रक्षेपण गर्न नसकिने अवस्था बनिदिएको छ। गत 2079 को आम निर्वाचनमा एमाले अध्यक्ष ओली राप्रपासँगको तालमेलमा 52,319 मत प्राप्त गरेका थिए। साथै जतिबेला राजसभाका सुरेश कुमार पोखरेलले 11,748 मत पाएर तेस्रो भएका थिए।